अनि वास्तवमा शैतान हटाउनु भनेको, दुष्ट डाँट्नु भनेको चाहिँ तपाईँको स्वभावलाई डाँट्नु हो। तपाईँले बोल्दै गरेका नराम्रा कुराहरू, तपाईँले जिउँदै गरेका नराम्रा कुराहरूलाई जब तपाईँले आफ्नो जीवनबाट डाँटिकन हटाइकन त्यसलाई निकाल्नुहुन्छ भने तपाईँ र तपाईँको परिवारमा शैतानले काम गर्ने मौका पाउँदैन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुको यो महान अनुग्रह र कृपालु दिनमा फेरि पनि हामी प्रभुको उपस्थितिमा एकसाथ भेलाउने मौका जो परमेश्वरले हामीलाई दिनुभएको छ, यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। किनभने बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ अनि जसलाई उहाँले पछ्याउँछ उनीहरू अनन्तताको बाटोमा हिँड्छ। यो बाइबल धर्मशास्त्रको प्रतिज्ञा हो, तपाईँको विश्वास हो, मेरो विश्वास हो। अनि आज हामी फेरि पनि यसरी बसिकन प्रभुको वचनबाट केही कुरालाई सिक्ने, उहाँको आराधना गर्ने मौका जो दिनुभएको छ, यस दिन साँच्चै नै हाम्रो जीवनमा एउटा नयाँ आशिषको जरीले हामीलाई छुनेछ। अनि आजको दिनमा चाहिँ हामी एउटा यस्तो विषयलाई हेर्नेछौँ जुन विषयमा चाहिँ धेरैजना विश्वासीहरूको बिचमा अन्यलता भएको हामी पाउँदछौँ। त्यो चाहिँ के त भन्दा वास्तवमा शैतान हो के, है शैतान वास्तवमा कसरी काम गर्छ अनि यो हो के, अनि यसले मण्डलीमा, परिवारमा, मानवको जीवनमा यसले कस्तो कस्तो प्रकारका कामहरू गरिरहेको हुन्छ, हामीले यसलाई चिन्ने कसरी, ती विषयहरूलाई हामी छोटकरीमा हेर्नेछौँ। बाइबल धर्मशास्त्र यी विषयहरूमा हामीलाई सिकाउँछ। बाइबल धर्मशास्त्रले तपाईँ र मेरो जीवनमा यी विषयवस्तुहरूलाई हाम्रो बिचमा बाँडेको हामी पाउँदछौँ। अनि आजको दिनमा वास्तवमै परमेश्वरको राज्यमा तपाईँ र म खडा छौँ भनेदेखि हाम्रो शत्रु हामी शैतान भनिकन हामी सबैजनालाई थाहा छ। हामी हरेक व्यक्ति जान्दछौँ, शैतानदेखि हामी भाग्दैछौँ, शैतानलाई हामी डाँट्दैछौँ, शैतानलाई वास्तवमै हामीले हाम्रो जीवनबाट हटाउन खोज्दैछौँ, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट हटाउन खोज्दैछौँ, हाम्रो राष्ट्रबाट हामी हटाउन खोज्दैछौँ। तर धेरैपल्ट हामीलाई यो थाहा नभएको हुनसक्छ वास्तवमा शैतान हो चाहिँ के त, यहाँ हामीले केलाई हटाउन खोज्दैछौँ अनि वास्तवमा शैतानले काम कसरी गर्छ, वास्तवमा शैतानको युक्ति र योजना के के हुन्, ती कुराहरू तपाईँ र मैले जान्नुपर्छ भन्ने मलाई लाग्दछ। जब हामी यी विषयहरूलाई जान्दछौँ भने यसले तपाईँको जीवनमा, मेरो जीवनमा हामी अझै अगाडि बढिकन प्रभुको राज्यमा तयार हुनको लागि हामीलाई सहायता मिल्दछ। बाइबल धर्मशास्त्रमा वास्तवमा शैतानको विषयलाई बताउँदै गर्दा शैतान चाहिँ एक प्रकारको स्वभाव हो मेरो प्रिय मित्र। है शैतान एक प्रकारको मूर्ति अथवा एक प्रकारको त्यो एउटा अस्तित्व भएको कुरा होइन, तर शैतान चाहिँ त्यो चाहिँ एउटा स्वभावद्वारा काम गर्ने एउटा प्रक्रिया हो। यसको अर्थ शैतान छैन भन्न खोजेको होइन, शैतान छ, तर शैतान चाहिँ वास्तवमा कसरी देखिन्छ, यसले तपाईँ र मेरो जीवनमा कस्तो प्रकारको काम गर्छ त भन्दा नि बाइबलमा तपाईँ र मैले ती विषयहरूलाई हेर्नलाई जरुरी छ। वास्तवमा शैतान यसको स्वभाव चाहिँ कस्तो हुन्छ, शैतानले एउटा स्वाभाविक जीवनमा, एउटा मानव जीवनमा, एउटा विश्वासी जीवनमा कसरी काम गर्छ, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। जसलाई हामी गलातीको पुस्तक 5 अध्याय जसको 13 देखि तपाईँले 26 सम्मको खण्डहरूलाई तपाईँले आफ्नो जीवनमा पाठ गर्न सक्नुहुन्छ अनि त्यहाँबाट तपाईँलाई केही न केही कुरा प्रभुले अझै नयाँ प्रकाशमा पार्नुहुनेछ। आजको दिन चाहिँ हामी थोरै केही कुरालाई, विशेष कुरालाई हेरिकन हामी यो समय परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। यहाँनिर गलातीको पुस्तक 5 अध्याय जसको 15मा गएर हामीले हेर्नेछौँ। 15, 16 अनि 17लाई हामी गएर हेर्दै यहाँबाट अगाडि बढ्नेछौँ। यसरी लेख्नुहुन्छ, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होस गर, होसियार गर, तिमीहरू एकअर्काबाट नै खत्तम हुनु नपरोस्। तर म भन्छु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरूलाई पुरा नगर। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। यहाँनिर एउटा विश्वासी, दुईजना विश्वासीहरूलाई दाँच्दै पाउलले यो खण्ड चाहिँ लेख्दै गर्नुभएको छ। वास्तवमा यो पाउलद्वारा लेखिएको भए तापनि यो परमप्रभुको आज्ञा, परमेश्वरको वचन हो। अनि आजको दिनमा हामी धेरैपल्ट शैतान डाँट्ने कुराहरू गर्छौँ, शैतान भगाउने कुराहरू गर्छौँ, शैतानलाई हटाउने, त्यसलाई हपार्ने कुराहरू गर्छौँ। धेरै मण्डलीहरूमा यो प्रक्रिया चलि पनि रहेको छ। वास्तवमा यो साँचो र सत्य पनि घटना हो। तर वास्तवमा हामी हटाउनु पर्ने चाहिँ केलाई, अनि हामी कतिपल्ट प्रक्रिया नपुगेको कारण हामी भनाइ छ नि, हामी टाउको दुख्दै गर्दाखेरि चाहिँ हामीले अर्को ठाउँमा औषधि लगाएर चाहिँ हामीलाई त्यसले फरक पार्दैन। ए टाउको दुखेको छ, खुट्टामा औषधि लगायो भने त्यसले निको तुल्याउँदैन। अनि धेरैपल्ट एउटा विश्वासीले चाहिँ वास्तवमा शैतान हो के, दुष्ट हो के, अधर्म हो के, अन्धकारको शक्ति हो के भन्ने कुरालाई नजान्दै गर्दा चाहिँ धेरैपल्ट हामी अन्यलमा परिरहेका हुन्छौँ। डाँट्न त डाँटिरहेका छौँ, भगाउन त भगाइरहेका छौँ, खेदो त गरिरहेका छौँ, तर वास्तवमा त्यसले गयो कि गएन पत्तै पाउँदैन। यहाँनिर पाउलले गलाती 5 अध्याय जसको 15 पदमा सुरु गर्नुहुन्छ, तर तिमीहरू एउटा अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, किनकि तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। शैतानको काम चाहिँ खतम पार्नु, शैतानको काम चाहिँ नाश पार्नु, दुष्टको काम चाहिँ त्यो नाश पार्नु हो भनेर बाइबल धर्मशास्त्रमा हामीले देख्न पाउँछौँ, लेखेको पाउँछौँ। भनेदेखि आजको दिनमा पाउलले त फेरि के भन्नुहुन्छ त भन्दा, तिमीहरू एक दुस्रालाई टोक्ने र निल्ने गर्छौ भने त तिमीहरू एक दुस्राबाट नै नाश हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर हामीले लेख्दै गरेको हुन्छ। एक दुईमा कारणले नै खतम हुनु नपरोस् भनेर लेख्दै गरेको हुन्छ। भन्नुको अर्थ चाहिँ शैतान चाहिँ वास्तवमा स्वभाव हो मेरो प्रिय मित्र। अनि यो स्वभाव चाहिँ कतिपल्ट तपाईँ र म भित्र बास गरिकन त्यसले तपाईँ र मेरो जीवनबाट काम गर्ने प्रक्रिया गर्छ। आजको दिनमा हामीले मुभीहरूतिर हेर्दै गरेको जत्रो ठुलो ठुलो दारा भएको, कपाल एकदमै त्यहाँ डरलाग्दो भएको, स्वभाव शरीर एकदमै डरलाग्दो भएको भएर ऊ आउँदैन। सो त्यो चाहिँ स्वभाव बनिकन तपाईँ र मेरो जीवनबाट भएर काम गर्ने प्रक्रिया गर्छ। जसरी दाउदलाई शैतानले के गर्छ, जनगणना लिनलाई सुर्यायो भनेर लेखेको हामी पाउँदछौँ है। त्यहाँनिर साउलले जीवनमा चाहिँ, साउलको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो भनेर देख्न पाउँदछौँ। अनि यो कहाँबाट भयो, कोबाट भयो त भन्दा नि यो चाहिँ दुष्टबाट भएको कुरा, यो चाहिँ शैतानबाट भएको कुराहरू हो। है बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने इसरायलीहरूलाई चाहिँ पोहोरमा चाहिँ के भन्छ, इसरायलीहरूलाई व्यभिचार गर्न सुर्यायो भनेर भन्छ। अनि यो कसले गरेको थियो त भन्दा यो शैतानले गरेको थियो मेरो प्रिय मित्र। अनि वास्तवमा शैतान भनेको चाहिँ एक प्रकारको स्वभाव हो, अशुद्ध स्वभाव हो, जो चाहिँ लडाइँको स्वभाव, एउटाले अर्कालाई टोक्ने र निल्ने स्वभाव चाहिँ यो चाहिँ शैतानिक स्वभाव हो। अनि यो स्वभाव चाहिँ धेरैपल्ट विश्वासी जीवनमा, मानव जीवनमा बसिकन उसले काम गर्छ। हे तपाईँ असल गर्न खोज्दै गरेको हुन्छ, तर तपाईँको जीवनबाट धेरै कुरा असल हुँदैन। तपाईँको जीवनबाट रिस, क्रोध, घमण्ड र अहङ्कारका कुराहरू निस्किँदै गरेको छ भने वास्तवमा यो दुष्टको स्वभाव हो। अनि यो स्वभावले धेरैपल्ट तपाईँ र मेरो जीवनमा काम गरेको हुन्छ। अब हामीले के गर्ने त? यसको गलत बुझाइ नजाओस्, मैले भन्दै गर्दाखेरि चाहिँ फेरि तपाईँमा शैतान लागेको छ मैले भन्न खोजेको होइन, तर शैतानले काम गर्ने प्रक्रिया वास्तवमा शैतान चाहिँ हो त के त भन्दा नि त्यसको प्रक्रिया चाहिँ यस्तो हुन्छ भनेर मैले तपाईँलाई बताउन खोजेको। जुन दिन आदम र हब्बा अदनको बगैँचामा बसिरहेका थिए, अनि अदनको बगैँचामा बस्दै गर्दा आदम र हब्बाको जीवनमा आनन्द थियो, शान्ति थियो, रमाहट थियो, एकदमै प्रभुसँगको उनीहरूको सम्बन्ध असल भइरहेको थियो। त त्यो ठाउँमा शैतान आयो भनेर लेखेको छ। जब शैतान आयो, शैतानले त्यहाँनिर आदम र हब्बाको बिचमा काम कसरी गर्यो त, होइन? के शैतानले चाहिँ हब्बाको हात पक्रेर त्यो शैतान पाप गर्न लगाएको हो त? होइन नि। किनभने शैतानले चाहिँ एउटै कुरा बोलेको थियो, उसले चाहिँ बोलीद्वारा हब्बाको हृदयलाई बहकाएको छ। अनि हृदयबाट उसले जुन कुरा गरेको छ त्यो चाहिँ हब्बाको स्वभाव थियो मेरो प्रिय मित्र। हब्बाले गरेको काम थियो। उसले चाहिँ परमेश्वरको आज्ञा विरुद्ध परमेश्वरले नगर भनेको कुरा उसले गरेको थियो। अनि यो चाहिँ ऊभित्र त्यो स्वभावलाई उसले छिराइदियो। उसले त्यो भित्र चाहिँ डाहाको एउटा स्वभाव, एउटा चाहिँ के भन्छ घमण्डको स्वभाव, एउटा अहङ्कारको स्वभाव, एउटा पापको स्वभाव, एउटा अनाज्ञाकारिताको स्वभाव चाहिँ उसले त्यो भित्र हब्बाभित्र छिराइदियो। अनि जसले गर्दै गर्दा आज संसार मानव जातिमा पापले राज्य गरेको छ भनिकन हामी देख्न पाउँछौँ। त्यसकारण शैतान भनेको चाहिँ एउटा स्वभाव हो, जसलाई यहाँनिर पाउलले बोल्दै गरेको एउटा महत्त्वपूर्ण कुरा गलाती 5:15 भन्छ नि, तिमीहरू एक अर्कालाई टोक्ने र निल्ने गर्छौ भने होसियार गर, किनभने तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। आजको दिनमा हामी एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौँ भनेदेखि नि यो पनि शैतानिक स्वभाव हो। तपाईँले अर्को एउटा व्यक्तिलाई, अर्को एउटा व्यक्तिले तपाईँलाई, म तपाईँलाई, तपाईँले मलाई, हामी यस्तो प्रकारको स्वभावलाई लिएर विरोधमा उत्रिन्छौँ भनेदेखि नि वास्तवमा यो चाहिँ राम्रो कुरा होइन, यो पवित्र आत्माबाट को होइन, यो चाहिँ अन्धकारको शक्तिका कुराहरू हो। त्यसो भएदेखि के त हामीले कसैले गरेको गल्तीलाई गल्ती भनिदिनु हुँदैन त? मैले भन्न खोजेको तपाईँले गल्ती भन्नु हुँदैन भन्न खोजेको होइन मेरो प्रिय मित्र, तर गल्ती भन्ने एउटा प्रक्रिया हुन्छ, ठाउँ हुन्छ, त्यो चाहिँ लडाइँको पाटो हुँदैन। जब तपाईँ एउटा आफ्नो भाइको गल्ती देखाउँदै हुनुहुन्छ भने त तपाईँ भाइलाई प्रेम गर्नुहुन्छ नि त, तपाईँ त्यो भाइलाई धेरै वास्ता गर्नुहुन्छ। तपाईँको चाहना यो हो कि त्यो भाइ नमरोस्, त्यो ननासियोस् भन्ने तपाईँको उद्देश्य हो, तर तपाईँले त्यसलाई खुल्लम खुल्ला हप्काउनुहुन्न भनेर बाइबल धर्मशास्त्रमा लेखेको छ। एउटा गुप्त भाइले पाप गर्दै गरेको पापलाई तपाईँले गुप्तमा गएर बताइदिनुहुन्छ, अनि त्यो भाइलाई तपाईँले प्रेम गर्नुहुन्छ, त्यो भाइको निम्ति तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो भाइको निम्ति तपाईँले आशिष बोल्नुहुन्छ, त्यो भाइको वरिपरि स्वर्गीय अभिषेक र एउटा परमेश्वरको के भन्छ आशिषले घेरिदिनुहुन्छ, सुरक्षा घेरा तपाईँले घेरिदिनुहुन्छ। यो चाहिँ वास्तवमा परमेश्वरको आज्ञा हो। अनि जब यहाँनिर चाहिँ हामी हेऱ्यौँ भने चाहिँ एउटा दुस्राको बिचमा विवाद चल्दै गरेको छ। अनि 16मा लेखेको छ, तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसाहरूलाई पुरा नगर। 17, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्न यीका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् है, यो एउटा महत्त्वपूर्ण कुरा हो। जब 17 पदमा हामी पुग्छौँ, 17 पदले हामीलाई प्रष्ट रूपमा बताइदिन्छ पाप स्वभावले चाहिँ पवित्र आत्माको विरुद्धमा काम गर्छ। हेर्नुहोस् नि, त्यो पवित्र आत्माको विरुद्धमा काम गर्ने को हो? त्यो त शैतान हो, दुष्ट हो नि त। भनेदेखि आज तपाईँ मेरो जीवनमा पनि त्यही पाप स्वभाव बास गरिकन हामीलाई पवित्र आत्माको विरुद्ध काम गर्न लगाउँछ, पवित्र आत्माको विरुद्ध जान लगाउँछ। जसरी अब्बाको जीवनमा काम गर्यो त्यसरी नै आजको दिनमा तपाईँ अनि मेरो जीवनमा पनि उसले काम गर्ने प्रक्रियाहरू सुरु गर्दैछ। त्यसकारण म तपाईँहरूको बीचमा एउटा उत्साहलाई बोल्न चाहन्छु। आज तपाईँको जीवनमा जुन प्रकारको स्वभावहरूमा तपाईँ जिउँदै हुनुहुन्छ, रिसको स्वभाव, क्रोधको स्वभाव, डाहको स्वभाव, घमण्डको स्वभाव, अहङ्कारको स्वभाव छ भने यो चाहिँ एउटा शैतानको राज्य हो, यो एउटा चाहिँ दुष्टको राज्य हो। अनि यसलाई चाहिँ तपाईँले भत्काउनुपर्छ। तपाईँको छोराछोरीको जीवनमा, तपाईँको परिवारको जीवनमा, तपाईँको मण्डली परिवारमा यी धेरै यस्ता कुराले काम गर्दैछ भने यो कुरालाई चाहिँ तपाईँले हटाउनुपर्छ। अनि वास्तवमा शैतान हटाउनु भनेको, दुष्ट डाँट्नु भनेको चाहिँ तपाईँको स्वभावलाई डाँट्नु हो। तपाईँले बोल्दै गरेका नराम्रा कुराहरू, तपाईँले जिउँदै गरेका नराम्रा कुराहरूलाई जब तपाईँले आफ्नो जीवनबाट डाँटिकन हटाइकन त्यसलाई निकाल्नुहुन्छ भने तपाईँ र तपाईँको परिवारमा शैतानले काम गर्ने मौका पाउँदैन। तपाईँ रिसाउँदै हुनुहुन्छ, तपाईँ क्रोधमा हुनुहुन्छ, तपाईँ घमण्डमा हुनुहुन्छ, तपाईँ व्यभिचारमा हुनुहुन्छ, तपाईँ अशुद्धतामा हुनुहुन्छ अनि तपाईँ शैतान डाँट्दै हुनुहुन्छ भने वास्तवमा शैतानले त हाम्रो स्वभावमा बसिकन काम गर्दै गरेको छ। अनि हामीले डाँट्दै गरेको कुरा चाहिँ के हो? हामीले डाँट्दै गरेको थोक चाहिँ के हो? हामी के कुरालाई डाँट्दैछौँ? किनभने हामी त्यो कुरा त बोकेर आफै हिँड्दैछौँ त। हामी मतवालापनमा जिउँदैछौँ, हामी झुटमा जिउँदैछौँ, हामी विभिन्न प्रकारका अशुद्धतामा जिउँदैछौँ, हामी विभिन्न प्रकारको पापमय स्वभाव लिकन हामी जिउँदैछौँ। अनि हामी डाँट्दै चाहिँ के को लागि छौँ? मेरो प्रिय मित्र, शैतान डाँट्नु भनेको चाहिँ तपाईँले आफ्नो स्वभावलाई डाँट्नु हो। तपाईँले जसरी पाउलले भन्नु के अरे दाउदले भन्नुहुन्छ नि, हे मेरो प्राण, तैँले परमेश्वरको आराधना गर्नुपर्छ, तैँले आफ्नो परमेश्वरको प्रशंसा गर्नुपर्छ, किनभने म अझै पनि उहाँमा भरोसा गर्छु। वास्तवमा दाउदले भनेको चाहिँ के हो? दाउद र प्राण त एउटै होइन र, एउटै हो नि त। तर दाउदको शरीरले चाहिँ के त परमेश्वरको प्रशंसा गर्नलाई मानिरहेको थिएन होला। उसलाई डर लागेको थियो होला, उसलाई त्रास लागेको थियो होला, उसलाई उसको भावनात्मक रूपमा चोट पुगेको थियो होला। त्यसकारण उसले भन्दैछ, हे मेरो प्राण, तैँले आफ्नो परमेश्वरको आराधना गर्नुपर्छ, तैँले उहाँको प्रशंसा गर्नुपर्छ, किनभने म अझै पनि उहाँमा भरोसा गर्छु। भन्न खोजेको चाहिँ आफ्नो स्वभावलाई परमेश्वरको राज्यको निम्ति तयार गरेको, आफूभित्रको स्वभावलाई चाहिँ परमेश्वरको राज्यको निम्ति तयार गरेको। अनि आजको दिनमा म तपाईँलाई अनुरोध गर्छु, शैतान डाँट्दै हुनुहुन्छ भने तपाईँले एकदम ठिक काम गर्दै हुनुहुन्छ, एकदमै आशिषको बाटोमा जिउँदै हुनुहुन्छ। अनि शैतान डाँट्नु भनेको चाहिँ तपाईँले आफ्नो स्वभावलाई डाँट्नु हो। तपाईँ कस्तो स्वभावमा जिउँदै हुनुहुन्छ? किनभने पापमय स्वभावमा तपाईँ जिउँदै हुनुहुन्छ भनेदेखि, पापमय स्वभावमा म जिउँदैछु भनेदेखि र पापमय स्वभावका लालसाहरूलाई पुरा गर्दैछु भनेदेखि यो चाहिँ पवित्र आत्माको विरुद्ध हुन्छ। गलातीको पुस्तक 5 अध्यायको 17 पदले बताउँदछ। आज तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा स्वतन्त्रता र छुटकारा छैन। तपाईँ त्यो बन्धनभित्र बाँधिएको चाहिँ तपाईँलाई लाग्दैछ भनेदेखि नै तपाईँले आफ्नो स्वभावलाई एकचोटि जाँचेर हेर्नुहोस्, के तपाईँमा कस्ता प्रकारका स्वभावहरू छन्। किन त भन्दा नि त्यही स्वभावले तपाईँलाई परमेश्वरको राज्यमा जानबाट रोक्छ। तपाईँले जब 19मा पुग्नुहुन्छ यसरी लेखेको छ, पापमय स्वभावका कामहरू चाहिँ प्रत्यक्ष छन्, जो यिनीहरू हुन् व्यभिचार, अपवित्रता, लम्पटपन भनेर भन्दछ। भन्नुको अर्थ पापमय स्वभावको काम भनेको चाहिँ के त भन्दा पापमय स्वभाव भनेको शैतान हो। शैतानको काम चाहिँ के त भन्दा एउटा व्यभिचार, एउटा अपवित्रता अनि अर्को लम्पटपन भनेर बाइबलले भन्छ। अनि आजको दिनमा तपाईँले पनि आफ्नो जीवनमा याद गर्नुपर्ने कुरा के मसँग यी कुराहरू छन् भने चाहिँ यो चाहिँ शैतानको कामहरू हो, शैतानको स्वभावहरू। तपाईँ शैतान होइन, म शैतान होइन, तर शैतानले आफ्नो स्वभाव हामीभित्र छिराउन खोजेको छ। शैतानले आफ्नो स्वभाव अनि त्यहाँ मण्डलीभित्र छिराएको छ। यो पाउलले जब यो पदलाई लेख्दै गरेको हुन्छ, गलातीको पुस्तक 5 अध्यायलाई लेख्दै गर्दा यो के कस्तो प्रकारको थियो त गलातीको मण्डली त्यो दिनमा भन्दा तपाईँले जब 5:1, 2, 3 पढ्दै गर्नुहुन्छ नि, त्यहाँनिर यस्तो प्रकारको लेखेको थियो, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। 2 पदमा पाउलले तिमीहरूलाई भन्छु, तिमीहरूले खतना लियौ भने ख्रीष्टबाट तिमीहरूलाई कुनै फाइदा छैन। खतना हुने प्रत्येकलाई म फेरि चाहिँ चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। 4, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू ख्रीष्टबाट अलग गरिएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ नि यो दिन गलातीको मण्डलीहरू चाहिँ कामद्वारा हामीले स्वतन्त्रता पाउनुपर्छ, कामद्वारा चाहिँ हामीले मुक्ति प्राप्त गर्नुपर्छ भन्ने कुरामा उनीहरू लागेका थिए। अनि पावल भन्दै हुनुहुन्छ, होइन, तिमी यदि खतना गर्छौ भने खतना मात्रले चाहिँ मुक्ति दिँदैन, किनभने व्यवस्थामा त खतना मात्र होइन नि त, त्यहाँ त अरू धेरै व्यवस्थाहरू पनि छन्, ती सबैलाई तिमीले पालन गर्नुपर्छ। यदि पालन गर्न सकेनौ भने नि तिमी व्यवस्थामा सिद्ध हुन सक्दैनौ र तिमी तल खस्छौ भनिकन भन्नुहुन्छ। भन्न खोजेको शैतानले ती दिनहरूमा नि यसरी काम गर्दै थियो कि तिमीहरूले त बाइबलले त लेखेको छ तिमीहरूले खतना गर्नुपर्छ, तिमीले व्यवस्था पालन गर्नुपर्छ। किन त्यसो लेख्दै गरेको त भन्दा येशू ख्रीष्ट किन आउनुभयो? व्यवस्था रद्द गर्नलाई हो नि। व्यवस्थामा भएका जति पनि ती श्रापका कुरालाई थिए त्यसलाई नाश गर्नको लागि हो नि त। व्यवस्थामा भएका जति पनि कुराहरूले मानिसलाई उद्धार गर्न सकेन। हिजोको दिनमा जब त्यो वर्षहरूमा ती प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिका वर्षहरूमा व्यवस्थाले जुन कुरा गर्न सकेन सो कुरा देखेको कारण ख्रीष्ट त्यहाँ कलवरीको क्रुसमा मर्नु परेको थियो नि। अनि यी दिनहरूमा गलातीका मानिसले कलवरीको क्रुसको बलिदानलाई उनीहरूले लत्याइरहेका थिए। अनि त्यो चाहिँ वास्तवमा पाप स्वभाव थियो, त्यो चाहिँ दुष्टबाटको स्वभाव थियो, जसलाई पावलले यहाँनिर हप्काएको हामी देख्न पाउँदछौँ। पावलले त्यो कुरालाई डाँटेको हामी देख्न पाउँदछौँ। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, हामी दुष्ट डाँट्ने भन्दै गर्दा हामी कता जाँदैछौँ? दुष्ट शैतान खेद्ने भन्दै गर्दा हामी कता जाँदैछौँ? वास्तवमा शैतान एउटा स्वभाव हो। त्यो स्वभावलाई तपाईँले डाँट्नुपर्छ, त्यो स्वभावलाई तपाईँले रद्द गर्नुपर्छ, त्यो स्वभावलाई तपाईँले हकार्नुपर्छ अनि तपाईँको जीवनबाट त्यसबाट तपाईँ बाहिर निस्किनुपर्छ। धेरैपल्ट हामी मोबाइल हेर्छौँ, मोबाइलमा हामी अशुद्धताका कुराहरूलाई हेर्दैछौँ भने त्यो एउटा शैतानिक स्वभावहरू हो। हामी एउटा कुनै पनि ठाउँमा जान्छौँ, हामी अशुद्ध कुरा खाँदैछौँ भने त्यो एउटा शैतानिक स्वभाव हो। त्यसले तपाईँ र मेरो जीवनमा बसिकन काम गर्दै गरेको हुन्छ। धेरैजना मानिसहरू आफ्नो परिवारमा सबै कुरा असल हुँदाहुँदै पनि व्यभिचारको जीवन, अशुद्धताको जीवन जिरहेका हुन्छन्। वास्तवमा चाहिँ त्यो पाप स्वभाव हो। अनि त्यो स्वभावलाई जबसम्म तपाईँले मार्नुहुन्न, जबसम्म मैले त्यो स्वभावलाई मार्दैन भने शैतान भाग्दैन मेरो प्रिय मित्र। शैतान डाँट्नुको कुनै अर्थै रहँदैन। शैतान डाँट्नु भनेको चाहिँ तपाईँ र मेरो स्वभावलाई जाँच गर्नु हो। किन त भन्दा बाइबल धर्मशास्त्रले हामीलाई यही प्रश्न गरिकन सिकाउँछ कि जब तपाईँ के भन्छ ती पापमय स्वभावहरूलाई रद्द गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँको जीवनमा के सुरु हुन्छ त भन्दा 21मा चाहिँ तपाईँले जब त्यसलाई कसरी डाँट्ने त, के केलाई डाँट्ने त भन्दा डाहालाई तपाईँले डाँट्नु पर्यो, पिएकपनलाई तपाईँले डाँट्नु पर्यो, अश्लील मोज मजालाई तपाईँले डाँट्नु पर्यो भनेर बाइबलमा लेखेको छ। हामी त यस्तै जीवन जिउँदैछौँ अनि हामी दुष्ट डाँट्दैछौँ। धेरैपल्ट हामी नबुझेको कारण त्यो हुनसक्छ। त्यसकारण तपाईँको जीवनमा शैतानले काम गर्दैछ भने तपाईँलाई लाग्छ, दुष्टले मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो जीवनमा काम गर्दैछ भने तपाईँलाई लाग्छ भने आफ्नो स्वभावलाई हेर्नुहोस्। के तपाईँमा रिसको आत्मा छ? त्यो दुष्टबाटको। के तपाईँसँग अशुद्ध बोल्ने आत्मा छ? त्यो दुष्टबाटको। के तपाईँलाई अशुद्ध कुरा हेर्दै गर्दा मजा आउँछ? त्यो दुष्टबाटको। के तपाईँ अशुद्ध कुरा खाँदै गर्दा तपाईँलाई मजा आउँछ? त्यो दुष्टबाटको। त्यसलाई डाँट्नुहोस्, भन्नुहोस्, प्रभु तपाईँको नाउँमा येशूको रगतमा म यी कुरालाई रद्द गर्दछु। अनि तपाईँले आफूभित्र चाहिँ यो स्वभावलाई सिर्जना गर्नुहोस्, जहाँनिर चाहिँ गलातीको पुस्तक 5 अध्याय जसको 22 अनि 23 पदमा लेखेको छ, यो स्वभाव चाहिँ परमेश्वरको स्वभाव हो। जो भित्र यी स्वभावहरू हुन्छन् त्यसले दुष्टको अधिकारहरूलाई जितेको हुन्छ। यहाँनिर यसरी सुरु गर्नुहुन्छ 22, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वसनीयता हुन् भनेर लेख्दछ। भनेको यो चाहिँ परमेश्वरको स्वभाव हो। प्रेमको स्वभाव परमेश्वरको स्वभाव, आनन्दको स्वभाव परमेश्वरको स्वभाव, शान्तिको स्वभाव परमेश्वरको स्वभाव, धैर्यको स्वभाव परमेश्वरको स्वभाव, दयाको स्वभाव परमेश्वरको स्वभाव, भलाइको स्वभाव परमेश्वरको स्वभाव अनि विश्वसनीयताको स्वभाव परमेश्वरको स्वभाव हो। जब यो स्वभावलाई तपाईँले आफ्नो जीवनमा धारण गर्नुहुन्छ, जब यो स्वभावलाई तपाईँले आफूभित्र ल्याउनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ विजयी व्यक्ति हुनुहुन्छ, तपाईँ शैतान डाँट्ने व्यक्ति हुनुहुन्छ, तपाईँ शैतान हटाउने व्यक्ति हुनुहुन्छ। तपाईँको जीवनबाट शैतान हटिसकेको छ। किनभने जहाँ प्रेम हुन्छ नि त्यहाँ लडाइँ र झगडा हुँदैन, जहाँ शान्ति र आनन्द हुन्छ नि त्यहाँनिर अरूको विषयमा नराम्रो सोच्ने कुराहरू हुँदैन, जहाँनिर दया, धैर्य र भलाइका कुराहरू हुन्छ नि त्यहाँनिर हामी अरू कुनै पनि मानिसको कुभलो सिताउँदैन। जब यी कुरा तपाईँको जीवनमा, मेरो जीवनमा हुन्छ भने हामी त स्वतन्त्र पाएका मानिसहरू हो नि त, हामी त छुटकारा पाएका मानिसहरू हो नि त। अनि वास्तवमा शैतान त्यसरी बाँच्दै भाग्न सक्दछ। त्यसकारण आज हामी धेरै मानिसहरू सायद गलत बाटोमा जाँदैछौँ कि मलाई लाग्दछ, मण्डली गलत बाटोमा हिँड्दैछ कि भन्नुको अर्थ फेरि तपाईँले यसलाई गलत नबुझ्नुहोला। हामीले शैतान डाँट्ने भन्दैछौँ, शैतान भगाउने भन्दैछौँ, हामी कतै जाँदैछौँ? किनभने शैतान त वास्तवमा हामीभित्र स्वभाव बनिकन खडा भएको छ। रिसको स्वभाव, डाहाको स्वभाव, अहङ्कारको स्वभाव, घमण्डको स्वभाव, फुटको स्वभाव, होइन, अनि त्यहाँ व्यभिचारको स्वभाव, अशुद्धताको स्वभाव, अनि म मात्रै हुँ भन्ने कुरा, रुपियाँ पैसाको मोहको स्वभाव बनिकन ऊ हामीभित्र बास गर्दैछ। अनि हामी केलाई कहाँ डाँट्दैछौँ, हामी कसलाई डाँट्दैछौँ? मेरो प्रिय मित्र, आजको दिनमा आफूले आफूलाई विचार गर्नुहोस्, मण्डलीमा तपाईँले विचार गर्नुहोस्। वास्तवमा शैतान यसरी नै बास गर्छ, वास्तवमा शैतानले यसरी नै काम गर्छ। आजको दिनदेखि तपाईँले आफ्नो स्वभावलाई डाँट्न थाल्नुहोस्, भन्न थाल्नुहोस्, हे रिस गर्ने आत्मा, म तँलाई येशूको नाममा आज्ञा गर्छु, त मेरो जीवनबाट हटिजा। जब तपाईँबाट रिस हटेर जान्छ नि, तपाईँले पवित्र आत्माको एउटा शान्तिलाई, आनन्दलाई पाउन थाल्नुहुन्छ। रिसले आनन्दलाई हटाइदिन्छ, शान्तिलाई हटाइदिन्छ, प्रेमलाई हटाइदिन्छ। त्यसकारण जबसम्म रिस छ तपाईँ पवित्र आत्माको फलभित्र जान सक्दैन, परमेश्वरको स्वभावभित्र जान सक्दैन। जुन दिन तपाईँबाट रिस हटेर जान्छ नि, तपाईँमा प्रेम, आनन्द अनि शान्ति आउँछ। आजको दिन तपाईँले आफ्नो परमेश्वरसँग यही कुरालाई माग्नुहोला। फेरि पनि भोलिको दिनमा हामी यसै विषयलाई अगाडि बढाउनेछौँ। यो छोटो समय परमेश्वरले हामीलाई दिनुभयो, यो घडी तपाईँ परमेश्वरसँग जानुहोस्। अनि वास्तवमा शैतान भनेको स्वभाव हो। आजको दिन त्यसलाई डाँट्नु खाँचो छ, त्यसलाई हटाउनु खाँचो छ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ, यो घडी घुँडा टेक्नुहोस् अनि भन्नुहोस्, प्रभु, म भित्र भएको शैतानिक स्वभावलाई, दुष्ट स्वभावलाई म आजको दिनमा रद्द गर्छु। किनभने परमप्रभुको आत्माको उपस्थिति, परमेश्वरको कलवरीको क्रुसको बलिदान चाहिँ यसैको लागि हो। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी जुन स्वभाव अनुसार जिउँदैछौँ, वास्तवमा त्यो दुष्टले ल्याएका धेरैवटा बाधाहरू हुन्। शैतानले हामीलाई त्यही स्वभाव अनुसार जिउनलाई सिकाउँछ। हामीलाई विभिन्न प्रकारको मारकाटमा, लडाइँमा, झगडामा, दुष्टाइ र फटाइमा, एउटाले दुस्रालाई टोक्ने र निल्ने कुरामा हामीलाई जलाउन खोज्छ। आजको दिन यो हरेक परिस्थितिलाई येशू तपाईँको रगत बोल्छु। अन्धकारको शक्तिलाई, दुष्टको अधिकारलाई पूर्ण रूपमा नाश गर्छु र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भलाइ, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रता, पवित्र आत्माको प्रेम, पवित्र आत्माको शान्ति, पवित्र आत्माको आनन्द आज आफ्ना छोराछोरीको बीचमा बोल्दछु। पिता परमेश्वर, सहायता गर्नुहोस्। हामी भित्र भएको दुष्ट स्वभावहरूलाई, हामी भित्र भएको अशुद्धताका स्वभावहरूलाई, हामी भित्र भएका पापका स्वभावहरूलाई नाश गरिदिनुहोस्। र दाउदले भने जस्तै गरी, प्रभु, हे मेरो प्राण, तैँले आफ्नो परमेश्वरको प्रशंसा गर्नुपर्छ, किनभने म अझै पनि उहाँमा भरोसा गर्छु। यो सम्बन्ध, यो विचार र यो विश्वास तपाईँले हामी भित्र खडा गर्नुहोस् र सुन्ने हरेकको जीवनमा तपाईँले काम गर्नुहोस्। कतिजना दुष्ट आत्माको त्यो एउटा प्रतापले त्यहाँनिर पीडित हुनु भइरहेको छ, त्यसको बन्धनले बाँधिएको कारण धेरैवटा समस्या छ। आजको दिन त्यो बन्धनहरू खोल्नको लागि उहाँले आफूले आफूलाई जाँच्नको लागि सहायता गर्नुहोस् र उहाँभित्र जुन प्रकारको बन्धन छ, सर्वप्रथम रिसको बन्धनलाई, दुष्टताको बन्धनलाई, व्यभिचारको बन्धनलाई, अशुद्धताको बन्धनलाई रद्द गरिकन पवित्र आत्मा तपाईँको प्रेमलाई, तपाईँको आनन्दलाई, तपाईँको भलाइलाई, तपाईँको शान्तिलाई यी छोराछोरीको जीवनमा खडा गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। कुनै पनि अशुद्धता कुराहरू, कुनै पनि खराबी कुराहरूलाई विजय गर्न परमेश्वर तपाईँको आत्माको सहायता र अनुग्रह प्रशस्त मात्रामा दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराको लागि धन्यवाद चढाउँछु, माग्छु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै तपाईँ र मेरो परमेश्वर हामीसँग हुनुहुन्छ। हामी विजयी जातिहरू हौँ। हामीलाई परमेश्वरले विजय दिनुभएको छ। त्यसकारण आजको दिनदेखि तपाईँको जीवनमा अब दुष्ट टिक्न सक्दैन, दुष्टले तपाईँमाथि बाधा ल्याउन सक्दैन। तपाईँको मण्डलीमा, तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा तपाईँ ख्रीष्टको सामर्थ्यद्वारा विजयी हुनुहुनेछ र दुष्टको स्वभावलाई नाश गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि तपाईँले आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ र तपाईँलाई भिडियोले आशिषमय तुल्याएको छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला, ताकि जब जब हामी अरू नयाँ भिडियोहरूलाई अपलोड गर्छौँ तपाईँसँग नोटिफिकेसन आउनेछ र हामीसँग फेरि पनि सँगै बसिकन सेवकाई गर्ने, सङ्गति गर्ने मौका पाउनेछौँ। यो वचन तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्टमा लेख्नुहोला। साँच्चै यो वचनले तपाईँलाई आशिषमय लागेको छ, केही कुरालाई बुझ्नु भएको छ भने अरू धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। विशेष गरी तपाईँका आफन्तजनहरूलाई, प्रियजनहरूलाई, मित्रजनहरूलाई यो कुरा बाँड्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि यो कुरा खाँचो छ। धेरैभन्दा धेरै मण्डलीले यो विषयलाई जान्नु जरुरी छ, किनभने शैतानको विषयलाई लिकन धेरैवटा विभिन्न प्रकारको भनाइहरू हामी सुन्न पाउँछौँ, तर वास्तवमा शैतान त हरेक व्यक्तिको सँग रहिकन उसले काम गर्दैछ। अनि यो विषय जान्नुपर्छ। हामी यो विषयमा अरू धेरैवटा सिरिजहरूलाई बनाउनेछौँ, त्यस विषयमा हामी छलफल पनि गर्नेछौँ। त्यसकारण तपाईँहरूको एउटा काम यसलाई धेरैभन्दा धेरै ठाउँमा बाँडिदिनु होला, सेयर गरिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि यो कामले मौका पाए, के अरे काम गर्ने मौका पाएको होस् र परमेश्वरको हातमा उहाँहरूको जीवन आउनुभएको होस्। अनि म विशेष गरी बेथेल चर्चको लागि प्रार्थनाको अनुरोध गर्छु। तपाईँले हामी बेथेल ब्याप्टिस्ट चर्चको लागि प्रार्थना गरिदिनु होला, व्यक्तिगत मेरो जीवनको लागि प्रार्थना गरिदिनु होला, बेथेल टिभीको लागि प्रार्थना गरिदिनु होला, किनभने तपाईँहरूको प्रार्थनाकै कारण हामी यो ठाउँसम्म परमेश्वरले उठाउनु भएको छ। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले राख्न सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिइकन प्रार्थना गर्नेछौँ। परमेश्वरले हाम्रो प्रार्थनालाई सुनिकन हामीलाई आशिषमय तुल्याउनुहुनेछ र उहाँको महिमामा खडा गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले जो दिनुभएको छ यसलाई तपाईँको जीवनमा आशिषमय तुल्याउनु भएको होस् र शैतानका स्वभावहरूलाई जान्न दिकन दुष्टको अधिकारलाई रद्द गर्दै पवित्र आत्माको स्वभाव आफ्नो जीवनमा ल्याउनलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।